भोलिदेखि पढ्छु, भोलिदेखि पढ्छु भन्दा भन्दै ख्याल ख्यालमा म थर्ड इयर पनि पुगिसकेँ। आज चाहिँ म फर्स्ट दिन थर्ड इयरको क्लास जोइन गर्न जाँदैछु। कपीहरू पनि थिएन र किने। अनि कपीहरू किनिसकेपछि कलेज आएको। कलेज त सुनसान छ, कलेज लाग्दैछ जस्तो पनि फिल नभएको क्या मलाई चाहिँ। अनि त्यही पनि मेरो चाहिँ पल्लोपट्टि थियो नि त। अनि एक त म एक्लै आइपुगेँ कि भन्ने होइन, सुरुमा 2-3 दिन भइसकेको छ क्लास लागेको, त्यही पनि म अनि अलिक पछिबाट आएको थिएँ नि त। अनि यत्रो बिल्डिङमा म मेरो थर्ड इयरको क्लास कसरी खोज्ने, यता पनि कोही छैन, यहाँ गार्ड अङ्कल बस्नुहुन्थ्यो त्यहाँ पनि कोही छैन, क्लासहरू सबै खाली छ, म जाउँ चाहिँ जाउँ कहाँ भन्दै म खोजिरहेको थिएँ क्लास। कसैलाई कल गर्छु, मोबाइलमा ब्यालेन्स थिएन अरूभन्दा नि। अनि म क्लासहरू एक एक हेर्दै हिँड्दै थिएँ, मैले क्लास भेटिनँ। अनि मैले चाहिँ एडमिसन गर्दै गर्नु पर्यो भनेर निर्णय लिएँ। अनि म एडमिसन गर्नुतिर लागेँ। अनि त्यहाँ अफिसमा सोधेर लास्टमा मैले क्लास भेटाएँ। अनि हाम्रो चाहिँ क्लास पनि लगातार भइरहेको रहेछ, जम्मा 10 जना आज आइरहेका थियौँ हामी चाहिँ। लगातार क्लास भएको कारणले चाहिँ 11 बजेदेखि 3 बजेको क्लास पनि सकियो। अब घर जाने बेला भयो। हाम्रो चाहिँ क्लास भएपछि लगातार क्लास भइरहन्छ क्या, बाहिर निक्लिने नि टाइम हुँदैन। अनि यत्तिकै यत्तिकै हाम्रो पनि ख्याल ख्यालमै 11 बजीदेखि 3 बजीसम्मको क्लास सकियो। Thank you for watching, bye bye.